के अरे प्रेमको उपहार सम्झेर चाहिँ सहाइदिन्छ। अनि एउटा जवानीमा जस्तो धेरै मान्छेहरू आउँछ, तर पनि त्यसले चाहिँ सबै मान्छे चाहिँ निस्वार्थ प्रेम गर्न हुँदै गर्नेहरू चाहिँ भएछ है। अहिले चाहिँ ल अलिकति ठुलो भएछ यो आँप। ल अहिले त ठुलै। हेलो हेलो हेलो, धेरै धेरै स्वागत छ आजको हाम्रो ब्लगमा। धेरै धेरै स्वागत छ सबैलाई, जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, जति पनि हाम्रो भिडियोलाई हेरिरहेको साथ सपोर्ट दिइराख्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। साथै गुड मर्निङ पनि भन्न चाहे। बिहान बिहानको समयमा म चाहिँ पसल आएर बसिसकेको छु, किनकि घरको जानहरू सबै आफ्नो आफ्नो काममा, कोही मकै खन्ने क्षेत्र, कोही कता कोही कता छ, अनि सबैजना बिजी बिजी छ, गाह्रो छ। अनि दिउँसो फेरि हाम्रो प्रेममायाको स्कुल अरे, त्यस्तो बिजी छ। अनि म चाहिँ कपाल सपाल काटिसकेको छु साँझ। ल अहिले देखाउँला है त। ल ल है, आज चाहिँ हामी भ्लग खासै दिउँसो बिहान बनाउन सकेन, किनकि हामी अनि अलि बिजी बिजी भयो, काम धेरै छ, चापाचाप भएको भएर भिडियोहरू बनाउन सकेन। यसको लागि सरी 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 है। आज मैले हिजो देखाएको आँप देखाउँछु है मैले हजुरहरूलाई। आँप यत्तिको भएछ है अहिले चाहिँ। ल अलिकति ठुलो भएछ यो आँप। लगभग अहिले त ठुलै भयो भनौँ न, यी लगभग एउटा के भन्ने ढुकुरको अन्डा जत्रै भएछ है। हाम्रो यता दिउँसो घरमा यस्तरी काम गरेछ हाम्रो आमाहरूले, ट्याक्क लाएर यो के हो हेर्नु होला है, के हो के परिकार हो यस्तो, माखा हिँडिरहेको छ यार, यस्तो छ। अनि हामी घरमा आइसकेको छौँ। अनि अहिले चाहिँ हाम्रो शुक्रबार चाहिँ हाम्रो तयारी सङ्गति हुन्छ। तयारी सङ्गति भ्याएर अहिले चाहिँ लगभग यो साँझको लगभग 9:30 भइसकेको छ टाइम। ए दसैँ बज्न लागेको छ यार। ए अनि त्यति टाइम भइसकेको छ। अनि यता एनस र एद्रिन फेरि ऊ के अरे आफ्नो घर गएको, साइकल लिएर आएछ। पहिला जमानामा मैले चलाएको साइकल हो यो। अनि यस्तो छ हाम्रो घरको स्थितिहरू। साइकल चलाएर आएर थाकेर सुतिभइआएछ। ल सुतिसक्यो रहेछ। अब अरू केही भन्नु छैन, अब त्यस्तै हो, नयाँ नौलो खासै केही पनि छैन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो आजको भ्लग पनि अपलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि रातिको समयमा अनि हामी भ्लग नबनाऊँ भन्दा नि हामीले चाहिँ, मैले चाहिँ के विचार गरिरहेको छु भन्दा 100वटा भिडियो चाहिँ कन्टिन्यू गर्न सक्छ सक्दैन, डे टु डे के भ्लग अपलोड हुनु गर्न सक्छ सक्दैन भनेर आफैले आफैलाई च्यालेन्ज राखेको छ। त्यो अनुसार भ्लगहरू गर्दैछौँ। अनि हजुरहरूले साथ सपोर्ट दिनु होला, कतिको सपोर्ट मिल्छ त्यो पनि हेर्नेछौँ। अनि हिजो देखेको आमाम के हिँड्दैछ यो यार, के हो यो यार, चिन्नुहुन्छ हजुरहरूले? के किरा हो यो भनिहाल्नुहोस् है, यो के किरा हो। यहाँ झन् यस्तो डेन्जर देखेको छ, यस्तो देखेको छ, के किरा हो हेर्न सक्नुहुन्छ है। ल किरै किरा छ, यस्तो छ है, गाह्रो छ गाह्रो छ गाह्रो छ। यो फेरि यो चाहिँ हाम्रो टोयलेट बनाउनलाई भनेर ल्याएर राखेको यो इट्टा, अब यस्तै छ, पुरानो इट्टा किनेर ल्याएको, त्यो पनि काम भएको छैन। यहाँ यसरी टाइल बिछाए जस्तो बिछाएर राखेको छ। यो चाहिँ बाइक राख्नलाई, बाइक धुनलाई भनेर बनाएर राखेको थियो। अनि यस्तो छ। अनि हाम्रो लिचीको अवलोकन चाहिँ म भोलि बिहान गरौँला, किनकि अहिले चाहिँ टाइम छैन भनौँ न। अनि हाम्रो यता ट्र्याक्टर पनि राखेको छ। ट्र्याक्टर चाहिँ यस्तो छ है, ट्र्याक्टरको हालत यस्तो छ है, पुरा थोत्रो भइसकेको छ कि। हुन त 3 वर्ष समथिङ नागिसक्यो यो ट्र्याक्टर, घाममा चाहिँ यसरी राख्छ के अरे, अब त्यस्तै हो ट्र्याक्टर। ट्र्याक्टर है यो ट्र्याक्टर, गाह्रो छ गाह्रो, घाममा राख्छ मतलब खासै काम पनि हुँदैन नि, त्यो हाम्रो यहाँको खेत मात्रै जोत्नलाई हो, अरूको खेतहरू पनि जोतेर हिँड्दैन, किनकि भ्याउँदैन। म पसलमा बस्नुपर्ने हुन्छ, बाबा अब घरमै हो, काम यता गाईबस्तु हेर्न, बाख्राहरू हेर्न, यताउता हेर्दा भ्याउँदैन, त्यस्तो छ है। अनि हाम्रो युट्युबको लोगो पनि देखाइदिउँ हो। यहाँ बाइकमा यसरी प्रमोसन हानिदिएको, हाम्रो युट्युबको लोगो चाहिँ यस्तो छ है। यो बाइकमा अस्ति मुस्ताङ जाँदा पनि मुस्ताङ पनि पुगेर आइसकेको हाम्रो यो लोगो यस्तो छ है। स्टिकर बनाउनु चाहिँ खासै पैसा नलाग्दो रहेछ, ठिकै अलिअलि लाग्यो भनौँ, अलिअलि लाग्यो, अलिअलि खर्च त गर्नै पर्यो, किनकि आफ्नो भिडियोलाई यसो धेरै साथीहरूकोमा पुर्याउनलाई त्यति यो छापेर खासै ठुलो उपलब्धि त खासै केही पनि होइन, यसो आफ्नो इच्छा पुरा गरेको जस्तो भयो भनौँ न। अनि हाम्रो अस्ति हामीले 2-3 मकै खनेको भ्लगमा चाहिँ हामीले तपाईँहरूलाई ड्रोन ड्रोन भनिरहेको थियो, ड्रोनको कसैले कमेन्ट केही गर्नु भएन, त्यो हाम्रो मजाकै मजाकमा भनेको थियो। अनि त्यो ड्रोनको काम पनि के कस्तो हुँदैछ, कसैलाई इच्छा छ भने भन्न सक्नुहुन्छ। यहाँ फुल फुलिरहेको रहेछ, एकदम बवाल देखेको छ फुल फुलेकोलाई, यस्तो देखाएको रहेछ फुल। यो चाहिँ हाम्रो सिमीको पात है, यो चाहिँ सिमीको पात, यो चाहिँ फुल यस्तो दामी दामी देखिन्छ कि फुल भन्ने चिज फेरि मलाई फेरि लास्ट मनपर्छ फुल। एउटा कहावत, एउटा केही लाइन भन्न मन लाग्यो। एउटा फुलेको फुललाई त सबैले लिन मन लाग्छ अरे, फुलेको फुललाई त सबैले लिन मन लाग्छ अरे, तर गुलाबको फुल त सबैलाई लिन मन लाग्छ, तर गुलाबको काँडाले घोचेको घाउलाई पनि व्यवस्था गरिकन, गुलाबको काँडाले घोचेको घाउलाई पनि व्यवस्था गरिकन त्यसलाई व्यवस्था गरिकन त्यसलाई स्वीकारेर अनि गुलाबको फुल समाउने लिनेलाई चाहिँ एकदम महान ठान्छ। त्यसरी नै हामीले पनि ए मिलेन के यार, यो अलि मिलेन के हो, म हेरेर भन्छु है। मैले यहाँ उराएर राखेको थिएँ कि लेखेर राखेको थियो। वा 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 भन्नु होला है तपाईँहरूले, के कस्तो लाग्छ। मैले यहाँ लेखेर राखेको थिएँ कि ए ल ल अघि भनेको मैले टोटली रङ भनेर चाहिँ ल म सबैको लागि भन्छु। गुलाबको सुगन्ध लिन त जो कोही पनि आइपुग्छन्, गुलाबको सुगन्ध लिन त जो कोही पनि आइपुग्छन्, तर महान त ती हुन्, तर महान त ती हुन् जसले काँडाले कोपेको घाउहरूलाई, जसले काँडाले कोपेको घाउहरूलाई प्रेमको उपहार अरे, त्यो घाउलाई चाहिँ प्रेमको उपहार ठानेर मुस्कुराउँदै सहिदिन्छ अरे। त्यो काँडाले, गुलाबको फुलको काँडाले कोपेकोलाई चाहिँ एउटा के अरे प्रेमको उपहार सम्झेर चाहिँ सहिदिन्छ। स्वार्थको पर्खालभन्दा माथि उठेर एकअर्काको अस्तित्वलाई सम्मान गर्नु नै प्रेमको अन्तिम गन्तव्य हो। वा वा त भन्नु परेन नि त। ल यो कुरा मैले ठ्याक्क अघि फुल देख्दाखेरि सम्झ्यो, यो कुरा भनेको छ, के कस्तो लाग्यो। अनि यो के भन्ने, यो लाइन सँगसँगै आजको भ्लगलाई चाहिँ अन्तिम गर्नुपर्ने छ। ल है, धेरै धेरै धन्यवाद जति पनि हेरेर अन्तिमसम्म हेर्नुभयो। यो कुरा, यो भनाइलाई कतिको समर्थन जनाउँछ त्यो कुरा पनि गर्नुहोला। अनि कति हुन्छ नि त, अनि त्यो निस्वार्थ प्रेम भन्ने यसो दर्शाउन खोजेको। अनि एउटा जवानीमा जस्तो धेरै मान्छेहरू आउँछ, तर पनि त्यसले चाहिँ सबै मान्छे चाहिँ त्यो निस्वार्थ प्रेम गर्नेहरू चाहिँ हुँदैन भन्ने कुरा चाहिँ भन्न खोजेको खास यसले चाहिँ। यहाँ त ल आजको भ्लगबाट सबै जति पनि साथीहरू जोडिराख्नु भयो, जति पनि जोडिनु भयो, सबै सबैलाई अनि बाई बाई भन्दै आजको भ्लगमा हामीले डेली भ्लग अपलोड गरिरहेको छ, त्यही अनुसार नै हामीले चाहिँ यो भ्लग अपलोड खिच्यौँ। अनि त्यसपछि विभिन्न दृश्यहरू देखाउन नसके तापनि होइन, के कस्तो लाग्छ हाम्रो यो एपिसोड अनि नछुटाऊँ भन्ने हिसाबले। अनि मैले कपाल पनि झट्ट पारेर काटिसकेको छ। अनि हिजोको मैले मोबाइल लिएर गएको थिएन, अनि देखाउन सकेन, यसको लागि सरी। मैले कपाल काटिसकेको छ। अनि त्यसपछि म अनि अस्ति नै हामीले डाँटहरू पनि बनाइराखेको थियो। डाँट चाहिँ मेरो 5 गते बल्ल बनाउन आउन पठाउनु भएको छ। अहिले चाहिँ दाँत दुख्ने सबै सन्चो भइसकेको छ, किनकि सुई लगाएको पनि धेरै भयो नि त। त्यही दबाई पनि खाइराखेको छ। दबाई हिजो आज बिहान चाहिँ सक्यो। अनि त्यस्तो छ। अनि त्यसपछि हाम्रो एनएसहरू पनि घरमै छ। अनि सबै कुराहरू त्यस्तै छ। हाम्रो भोलि हाम्रो शनिबारको सेवामा फेरि पनि हामी जानेछौँ। अस्तिको हाम्रो सङ्गतिको झलकहरू देखाएन, त्यो भोलिको दिनहरूमा झलकहरू देखाउन प्रयास गर्नेछु। के कस्तो हुन्छ हेर्दै जानु होला है त। ल आजको भिडियोबाट सबै सबैलाई बाई बाई। ल राम्रो खुसी रहनु होला सबैजनालाई, धेरै धेरै माया साथै बाई बाई।